के भ्लग पनि गर्छौ क्या भाइ?
जानु दाइ। भ्लग मैले गर्न चाहिँ गर्छु, तर भर्खरै स्टार्ट गरेँ हो दाइ मैले।
ए प्र्याक्टिस ट्रायलमा हो?
ट्रायलमै हो, अब भिडियो एडिटिङ गर्नहरू यताउति सिकिरहेको,
ए
बिस्तारै बिस्तारै गर्नु पर्ला। धेरै कुराहरूको एक्सपिरियन्स चाहिँदो रहेछ जे गर्न नि है।
चाहिहाल्छ। श्रीमतीलाई खुसी पार्नु त एक्सपिरियन्स चाहिन्छ
रुको जरा, सबर करो।
होइन?
हो दाइ,
अनि त्यो त सामान्य कुरा, जसले पनि जान्दछ त्यस्तो कुरा, तर एक्सपिरियन्स चाहिन्छ कसरी खुसी पार्ने भन्ने कुरा।
हजुर
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
है। तपाईँ
होइन, 10 वर्ष पुगेपछि त्यो कुरा सबले जान्दछ हो अटोमेटिकल्ली, तर जानेर मात्रै भएन, कसरी खुसी पार्ने भन्ने कुराहरू सिस्टमहरू छन्।
हो हो, सिस्टमहरू छ नै दाइ।
अनि
तपाईँ मान्छे रमाइलो
हाँस्यो यार, मजाले हाँस्नु घर हो क्या, त्यही त हाँस्दो रहेछ त।
एक्सपिरियन्स चाहिन्छ भन्नुहुन्छ नि, त्यही भएर नि।
चाहिँदैन त होइन, कसरी फकाउने, रिसाएको बेला कसरी फकाउने होइन, लभ पर्दाखेरि फकाउने र बिहा गरेपछि फकाउने तरिकै फरक हुन्छ, हो कि होइन?
हो त, हो दाइ, हो हो दाइ। मलाई तर हो दाइ हो भने मात्रै फेरि मलाई त्यति धेरै अब एक्सपिरियन्स चाहिँ छैन।
लभ पर्दाखेरि तिमीले लभ पर्दाखेरि फकाउनु र अहिले बिहा गरेपछि फकाउनुमा कति, पहिला फकाउँदा कुराले जति सानो सानो कुराले फकाउँदा मान्थ्यो नि, अहिले मान्छ?
कहाँ मान्नु हो नि दाइ, हो दाइ हो।
मान्दैन नि, हो कि होइन? हो। अनि
अब तपाईँ अहिले एक्सपिरियन्स भएको मान्छे, अब तपाईँले भनेपछि त मैले होइन भन्न त अब
एक्सपिरियन्स उमेरको हदले पनि हुन्छ नि त, भाइभन्दा अलिक जेठै पऱ्यो होला म सायद।
कति वर्ष पुग्नुभयो हजुर?
म धेरै भएको छैन भाइ, 43 वर्ष
ए 43 वर्ष पुग्नुभयो?
भर्खरै यङै हो।
यङ नै हो है 43 वर्ष।
43मा यङ भएन भने त अनि के गरिनुहुन्छ यार?
त्यही त, हाम्रो त अनि देशको मन्त्री नै 80को छ।
अनि म 70 वर्षको मान्छे त हामी युवा नेता भन्छन् मोदीहरू, अनि हामी 40 वर्ष कसले बुढा हुन्छ?
त्यही त,
अब 50 पुग्न जम्मा 7 वर्ष त बाँकी छ। अनि हजुर
त्यही त। लाइसेन्सहरू कतिवटा छ त?
लाइसेन्स छ नि दुईवटा भाइ, छैन।
दुईवटा लाइसेन्स छ? ए अँ। अनि कहिलेकाहीँ लाइसेन्स नबोकी अब बाहिरतिर फेरि हिँडेर फेरि घरमा पुगेर फेरि बाबुजीले चिर्ता काटेको छैन नि तपाईँलाई?
त्यो भएको हुनाले भाइको र मेरो एक्सपिरियन्समा धेरै फरक पर्छ नि त होइन?
हो त हो। अनि दाइको लभ म्यारिड हो कि के हो?
मेरो एकदम प्योर लभ म्यारेज, म प्योर
प्योर? त्यही भएर पो तपाईँलाई।
त्यही भएर त म मेरो एक्सपिरियन्सको कुरा गरिरहेको छु।
हजुर हजुर। अनि लाइसेन्सहरू कतिवटा छ त तपाईँको?
रुको जरा।
त्यो त अब कहिलेकाहीँ कस्तो हुन्छ भने अलिअलि लाठी पनि सहनुपर्छ नि त बुझिदिनुको लागि हो होइन?
हो हो त हो।
बाहिर फेर गएर मोज गर्ने, अनि त्यो मोज गरिसके पछाडि अनि घरको कुरा त्यो अलिअलि गाली त सहनु पऱ्यो, त्यस्ता कुरालाई गालीमा दिनु हुँदैन होइन? त्यसलाई सिस्टममा दिनु राम्रो।
नर्मलै हो भने जस्तो हो कि के हो? यस्ता कुराहरू नर्मलै हो भने जस्तो हो कि के हो?
त्यस्तो कुरा त अब त्यस्तो विषयमा गाली गऱ्यो भने रिसाउनु हुन्छ होइन?
हो त हो, हो त हो, पक्कै पनि। तपाईँ मान्छे जस रमाइलो खालको हुनुहुँदो रहेछ।
होइन, जीवन नै रमाइलो गर्नुपर्छ।
यस्तो मान्छेहरू प्रायः जस्तो कमै भेटिन्छन्।
जिन्दगीमा तनाव लिएर रमाइलो जीवन भनेको कतिन्जेल छ र?
त्यही त,
अहिले यहाँ हिँड्दा हिँड्दै यहाँ गन्तव्य पुगिन्छ पुगिँदैन केही टुङ्गो छ?
त्यही त हो नि।
छैन नि त। नभए पनि जीवनमा
मनको पीडा मनमै लुकाएर भयो भने हाँस्नु त पर्छ त्यही।
पीडालाई किन लुकाउनु पर्यो? देखाइदिने नि ठाउँको ठाउँ, तर किन देखाउनु पर्यो होइन?
त्यही त,
पीडा त पीडा नहुने मान्छे छ यो दुनियाँमा?
त्यही त, त्यही।
अनि मान्छे पीडा मात्रै देख्छ,
के गर्नु दाइ, मान्छेलाई
पीडालाई साइडमा राख्ने, रमाइलो गर्ने क्या,
पीडा सुनाएर के गर्नु दाइ, अब बिचरा भन्ने भन्दा पनि अब तँलाई ठिक्क परेछ भन्नु मात्रै धेरै
कामै छैन। अहिले मेरो दुःख भाइलाई सुनायो भने के भन्छ उसले? केही गर्न सक्छ?
हो नि दाइ।
तर यो बाटो मैले यसो रमाइलो कुरा गरेको मैले कति छिटो आइपुग्यो हामी, हेर त।
हजुर हजुर।
भाइ राई हो?
म शेर्पा हो दाइ, शेर्पा हो।
हजुर शेर्पा हो।
अनि हजुर चाहिँ कुन थरी हो?
म त पुरै जैसी होइन उपाध्याय कुरा गरी के साध्य भन्ने एउटा त्यस्तै हो।
कस्तो हो त्यो भने?
हजुर
त्यो भने कस्तो हो?
बुझ्नै पो गाह्रो पऱ्यो त नि।
जैसी होइन उपाध्याय कुरा गरी के साध्य भनेको अब थर चाहिँ बाहुन पऱ्यो, अब तर अलिक त्यो बाहुनको लिमिटमा नबस्ने खालको पऱ्यो क्या उपाध्याय। अब कुरा गरी के साध्य, अब साध्यै छैन क्या।
ए अँ
बाहुनले गर्ने भए त फरक काम गरिन्छ अनि उपाध्यायको कुरा गरी साध्यै छैन।
है, यसो चाचेहरू नि चल्छ के हो तपाईँलाई?
हजुर
यसो चाचेहरू नि चल्छ के हो?
साँच्चै
अँ ए ल,
यहीँ राख्नु ल, मन्दिरमा छिरेर जानु पऱ्यो।
ए हस् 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 दाइ हस्। गाडीलाई डिस्टर्ब भएको अवस्था हो।
च्वाचे मुला त नर्मल भन्यो भाइ।
नर्मल भइसक्यो अहिले दाइ। चचे स्यान्तेरे होला अलिअलि है कहिलेकाहीँ।
यस्तो चिज नर्मल हो त्यो त। अब कहिलेकाहीँ कस्तो हुन्छ भने अलिअलि लाठी पनि सहनुपर्छ नि त बुद्धिको गाईको, होइन?
हो हो दाइ हो।
बाहिर फेर गएर मोज गर्ने, अनि अलिक त्यो मोज गरिसके पछाडि अनि घरको कुरा के अलिअलि गाली त सहनु पऱ्यो। त्यस्ता कुरालाई गालीमा दिनु हुँदैन, होइन? त्यसलाई इज्जतमा दिनु राम्रो।
नर्मलै हो भने जस्तो हो कि के हो? यस्ता कुराहरू नर्मलै हो भने जस्तो हो कि के हो?
त्यस्तो कुरा नर्मल हो। त्यस्तो विषयमा गाली गऱ्यो भने रिसाउनु होइन?
हो दाइ हो, हो दाइ हो, पक्कै पनि। तपाईँ मान्छे जस रमाइलो खालको हुनुहुँदो रहेछ।
होइन, जीवनमै रमाइलो गर्नुपर्छ।
यस्तो मान्छेहरू प्रायः जस्तो कमै भेटिन्छन्।
जिन्दगीमा तनाव लिएर रमाइलो जीवन भनेको कति छ र अहिले यहाँ हिँड्दा हिँड्दै यहाँ गन्तव्यमा पुगिन्छ पुगिँदैन केही टुङ्गो छ?
त्यही त, त्यही त हो नि।
छैन नि त। नभएपछि जीवनमा
मनको पीडा मनमै लुकाएर भए पनि हाँस्नु त पर्छ दाइ।
पीडालाई किन लुकाउनु पर्यो? देखाइदिने भने ठाउँको ठाउँ, तर किन देखाउनु पर्यो होइन?
त्यही त,
पीडा नहुने मान्छे छ यो दुनियाँमा?
त्यही त, त्यही।
अनि मान्छे पीडा मात्रै देख्छ,
के गर्नु दाइ, मान्छेलाई
पीडालाई साइडमा राख्ने रमाइलो गर्ने क्या,
पीडा सुनाएर के गर्नु दाइ? अब बिचरा भन्ने भन्दा पनि अब तँलाई ठिक्क परेछ भन्नु मात्रै धेरै
कामै छैन। अहिले मेरो दुःख भाइले सुनायो भने के भन्छ, केही गर्न सक्छ?
हो नि दाइ।
तर यो बाटो मैले यसो रमाइलो कुरा गरेको कति छिटो आइपुग्यो हामी, हेर त।
हजुर हजुर,
भाइ राई हो?
म शेर्पा हो दाइ, शेर्पा हो।
हजुर शेर्पा हो।
अनि हजुर चाहिँ कुन थरी हो?
म त पुरै जैसी होइन उपाध्याय कुरा गरी के साध्य भन्ने एउटा त्यस्तै हो।
कस्तो हो त्यो भने?
हजुर
त्यो भने कस्तो हो? बुझ्नै पो गाह्रो पऱ्यो त नि।
जैसी होइन उपाध्याय कुरा गरी के साध्य भनेको अब थर चाहिँ बाहुन पऱ्यो, अब तर अलिक त्यो बाहुनको लिमिटमा नबस्ने खालको पऱ्यो क्या उपाध्याय। अब कुरा गरी के साध्य, अब साध्यै छैन क्या।
ए अँ
बाहुनले गर्ने भए त फरक काम गरिन्छ अनि उपाध्यायको कुरा गरी साध्यै छैन।
है, यसो चाचेहरू नि चल्छ के हो तपाईँलाई?
हजुर
यसो चाचेहरू नि चल्छ के हो?
साँच्चै यहीँ राख्नु, यहीँ राख्नु ल, मन्दिरमा छिरेर जानु पऱ्यो।
अँ ए ल, ए हस् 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 दाइ हस्। गाडीलाई डिस्टर्ब भएको अवस्था हो।
च्वाचे मुला त नर्मल भन्यो भाइ।
नर्मल भइसक्यो अहिले दाइ। चचे स्यान्तेरे होला अलिअलि है कहिलेकाहीँ।
यस्तो चिज नर्मल हो क्या भाइ, एकदम सामान्य कुराहरू हो। त्योभन्दा धेरै माथिको कुरा छ, अहिले कुरा नगर्नु, पछि भेट भयो भने फेरि कुरा गरौँ ल भाइ।
पछि भेट भयो भने फेरि कुरा गरौँ दाइ।
ल ल है त भाइ।
हस् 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 दाइ, धन्यवाद। मान्छे त लास्टै भन्ने रहेछ यो मान्छे।